नमस्कार आदरणीय दर्शकवृन्दहरू, आज म यहाँ माइतीघर मण्डलामा छु। आज चाहिँ मैले एकजना वरिष्ठ व्यक्तित्वलाई भेटेको छु। यहाँ माइतीघर मण्डलामा एकदमै एक्लो उहाँको जुन माग मुद्दालाई सरकारले सम्बोधन गरिदिनका लागि उहाँ चाहिँ एकदमै ब्यानर टाँगेर एकदमै उहाँ एकदमै एक्लो भएर उहाँको माग मुद्दालाई उठाएर बस्नुभएको छ। हजुरको शुभ नाम के हो?
तेलबहादुर घले।
यहाँ हजुर कति दिन भयो यहाँ बस्नुभएको?
म आज 74 दिन भयो। हजुर हजुर।
74 दिन भयो। तपाईँ 74 दिनसम्म बस्दा पनि तपाईँको सरकारले मागलाई सम्बोधन गरेको अवस्था छैन, होइन?
गरिनँ किन
तपाईँको माग चाहिँ के हो?
मेरो माग चाहिँ मेरो 45 लाखको होटल पुरा क्षति गरिदियो आर्मीले। अनि मलाई चाहिँ जम्मा 13,82,000 मात्रै दियो। मैले होटल मर्मत गरेर पनि चलाउनु पाइनँ। 3 वर्षसम्म उनीहरूले त्यत्तिकै हल्लायो हल्लायो। अनि म त जब माथि बाटो पुग्यो, अब मैले होटल मर्मत गरेर पनि चलाउने कुनै मौका पनि छैन। र मैले चाहिँ अब बाँकी क्षतिपूर्ति माग्नु पऱ्यो भनेर यहाँ बसेको। किन त भन्दाखेरि त्यो क्षतिपूर्ति चाहिँ आर्मीले थर्काएर धम्क्याएर ज्यान मार्ने धम्की दिएर मलाई जबरजस्ती लिन लागेको। त्यही भएर मलाई चाहिँ योले पुगेन, मेरो चाहिँ पुरा लगानी चाहिँ पुरा पाउनु पऱ्यो भनेर माग गर्नलाई यहाँ बसेको।
भनेपछि तपाईँको 45 लाखको क्षतिपूर्ति जम्मा 12-13 लाख जति क्षतिपूर्ति दिएर तपाईँलाई उनीहरूले माग टुङ्ग्याउन खोजेको अवस्था छ।
हजुर,
तपाईँको कुन ठाउँमा भएको घटना हो यो?
मेरो यो गोर्खाको महासुलु हिमाल जाने बाटोमा दोबन भन्ने गाउँमा।
यो अवस्था किन आयो? तपाईँको आफ्नै निजी जग्गामा बनाउनु भएको भएर कि सार्वजनिक जग्गामा भएर यस्तो विवाद आएको हो?
होइन, जग्गा मैले लिजमा लिएको हो, वर्षको 1 लाख तिर्छु।
ए, भनेपछि लिजमा लिएकोलाई जुन नेपाली सेनाले चाहिँ अतिक्रमण गरेको भन्न मिल्छ?
अधिकरण होइन कि रोड खन्दाखेरि के अरे बम हान्दाखेरि ढुङ्गा उछिरी आएर त्यो पुरा होटल चाहिँ ध्वस्त बनाइदियो।
ए भनेपछि यो जुन नयाँ सडक नयाँ ट्र्याक खन्ने क्रममा चाहिँ जुन अब तपाईँको घरमाथि क्षति भयो, तपाईँको माग चाहिँ तर क्षतिपूर्ति पुरा क्षतिपूर्ति दिनुपर्ने ठाउँमा आधी मात्रै क्षतिपूर्ति पाउनुभएको छ।
नयाँ सडक निर्माण हजुर पाएन। मैले जम्मा होटल बनाएर जम्मा 1 वर्ष मात्रै चलाउनु पायो।
तर तपाईँ एक्लै यहाँ पुरै मौन तरिकाले न तपाईँको साथी सर्कल छ अथवा तपाईँले सरकारलाई पनि खोइ कुनै सामाजिक सञ्जाल मार्फत अथवा तपाईँ व्यक्तिगत रूपमा पनि केही भन्नुभएकै छैन, पहल गर्नै भएको छैन। तपाईँ एक्लै यहाँ ब्यानर मात्रै टाँगेर तपाईँको सरकारले माग सम्बोधन गरिदेला र?
खै अब गर्छ कि भन्ने आशमा बसेको हो। अब मैले त अब कसरी भन्ने होइन, भन्न जाने ठाउँ पनि कहाँ हो के हो त्यो चाहिँ थाहा छैन। अब तपाईँ जस्तो सामाजिक सञ्जालले पुर्याउने सरकारले आएर हेरेर माग पुरा गर्छ कि भनेर बस्यो हो। सबैले यसरी नै बसेर अब जुलुस गरेर, म त जुलुस गरौँ भने एक्लै मात्रै छु, के जुलुस गर्ने? अब कसैको त यहीँ बसेर पनि अब सरकारले थाहा पाएर सम्बोधन गर्दो रहेछ। त्यही भएर
भनेपछि तपाईँ अहिले निकै मारमा हुनुहुन्छ, एकदमै समस्यामा परेको छ।
एकदमै मारमा छ।
तर
मैले चाहिँ के हो भने उनीहरूले चाहिँ जब चाहिँ के अरे मेरो होटल क्षति पुऱ्यायो, तर चाहिँ त्यो बुझेर यो मान्छेले होटल गर्नुपर्छ, गरेर खानुपर्छ, यो मान्छे होटल गरेर खाने रहेछ भनेर त्यो बुझेर त्यहाँ बाटो क्लियर गरिदिएको भएदेखि त म होटल मर्मत गरेर के कमाइ गर्न सक्थ्यो। तर उनीहरूले चाहिँ त्यसै हल्लायो क्या, 3 वर्षसम्म त्यो काम पनि क्लियर पनि गरिनँ, मलाई क्षतिपूर्ति पनि दिइनँ। बल्ल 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 3 वर्षपछि त्यही 13,82,000 त दियो, तर फेरि काम चाहिँ क्लियर गरिनँ। जब चाहिँ बाटो माथि पुगेपछि मात्रै बाटो क्लियर गयो। अब मैले चाहिँ त्यहाँबाट चाहिँ अब केही लगानी उठाउनु पाइनँ, त्यही भएर सरकारसँगै मागेको, सरकारले जसरी भए पनि दिनुपर्छ भन्ने मेरो मान्यता।
ठिक छ, तपाईँको जुन क्षति भइसकेपछि होटल नै सञ्चालन गर्न नपाइसकेपछि त लगानी उठ्ने कुरा त भएन। तर जुन तपाईँले एक्लै यहाँ तपाईँ एक पीडित व्यक्तिको रूपमा उपस्थित भएर जुन ब्यानर टाँगेर मात्रै कार्यक्रमहरू गर्दै हुनुहुन्छ कि अन्य कानुनी प्रक्रियामा पनि जानुभएको छ?
कानुनी प्रक्रियामा जानु मिल्दैन भन्यो होइन। किन मिल्दैन भन्दाखेरि उनीहरूले धम्क्याएर थर्काएर ज्यान मार्ने धम्की दिएर मलाई जबरजस्ती यो 13,82,000 बुझ्न लगायो मलाई होइन। बुझ्न लगाएपछि मलाई उनीहरू एउटा कागजपत्र बनाएर मलाई सही गर्न लगायो। त्यही कारणले गर्दाखेरि मैले मिल्दैन भन्छ, अनि त्यही भएर यहाँ बसेको।
ठिक छ, यहाँलाई धन्यवाद छ समय र समाजको लागि। अब यहाँको जुन ब्यानरको केही विषयवस्तुहरू चाहिँ यहाँ म देखाउन गइरहेको छु। दर्शकबिनहरू, यहाँ चाहिँ उहाँ एकदमै न्यू बुद्धि गण्डकी भ्याली भन्ने उहाँको जुन गेस्ट हाउस रहेको छ दोभान 9 गोर्खा जिल्लामा जुन उहाँको होटेल रहेको अवस्था छ। उहाँको भनाइअनुसार अथवा उहाँको जुन पालको सूचनाको आधारमा भन्दै गर्दा जुन उहाँको 45-46 लाखको होटेल नेपाली सेनाले जुन नयाँ सडक खन्दै गर्दा उहाँको होटेलमाथि क्षति भएर उहाँलाई जम्मा जम्मी विभिन्न समयमा 12-13 लाख मात्रै क्षतिपूर्ति दिएको भन्ने उहाँले भनिसक्नु भएको छ भने पक्कै पनि उहाँ यस्तै कैयौँ पीडितहरूको समस्या नेपाल सरकारले सम्बोधन गर्नुहुनेछ र उहाँको जस्तै अन्य व्यक्तिहरूको पनि समस्या धेरै छ। तर उहाँ लगभग निकै दिन बस्नुभयो यहाँ, धेरै महिनौ अब यहाँ धरना बसेर पनि सरकारले माग सम्बोधन नभएको उहाँको एकदमै गुनासो छ। कृपया सम्पूर्ण न्यायप्रेमी सरकारले, न्यायप्रेमी राजनीतिक दलहरूले पनि यसलाई उहाँको समस्यालाई समाधान गर्नका लागि, उहाँ पीडित व्यक्तिलाई राहत हुनको लागि अथवा उहाँको क्षति पुगेको गेस्ट हाउसलाई पुनः सञ्चालन गर्नका लागि उहाँले माग राख्नुभएको छ भन्दै यहाँहरूलाई